नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले बनाउँदैछु सुपको साग अथवा सम्फुको साग। अनि मैले चाहिँ यसमा आलु राखेर लतबत बनाएकी छु, एकदमै मिठो हुन्छ। सुरुमा तेल तताउने, मैले चाहिँ 2 ठुलो चम्चा जति तेल राखेकी छु। तेल तातिसकेपछि मेथी अनि जिरा राखेर यसलाई फुराउने। अब मेथी कालो कालो हुन थालेपछि यसमा सुकेको खुर्सानी अनि काटेको अदुवा, लसुन र हरियो खुर्सानी राखेर एकैछिन फ्राई गर्ने अनि प्याज काटेर राख्ने। प्याज पनि एकछिन फ्राई गर्नुपर्छ। थोरै नुन राख्यो भने प्याज छिटो फ्राई हुन्छ, त्यही भएर एक चम्चा नुन पनि राख्ने। अब यो प्याज लाइट ब्राउन कलरको हुँदासम्म भुट्नुपर्छ। अब यो प्याज यतिको हुन थालेपछि यसमा हामीले ड्राई मसलाहरू राख्ने। आधा चम्चा बेसार अनि एक चम्चा जति जिरा धनियाँको पाउडर राख्ने अनि एकैछिन लगभग 20 सेकेन्ड जति चलाइदिने। धेरै चलायो भने यो डढ्छ, त्यही भएर तुरुन्तै टमाटर राखिहाल्नुपर्छ। हजुरहरूले टमाटर राख्नुहुन्न भने पानी राख्दाखेरि पनि हुन्छ, जसले गर्दाखेरि यो ड्राई मसलाको कुकिङ स्टप होस् एकछिनको लागि। अब यो टमाटर नगलुन्जेल पकाउनुपर्छ। टमाटरलाई बिचबिचमा म्यास गर्दै पकाउँदै गर्नुपर्छ, जसले गर्दाखेरि यो टमाटर छिटो गल्छ। हजुरहरूले एकछिन छोपेर पकाउँदाखेरि पनि हुन्छ, तर मैले चाहिँ छोपेकी छैन। यसरी मजाले म्यास भइसकेको छ टमाटर। अब यो टमाटर यो मसलाबाट पनि सबै तेलहरू निस्केको छ, त्यसको मतलब यो पाकिसक्यो मसला। अब यसमा लामो लामो गरेर काटेको आलु राख्ने। आलुलाई पनि लगभग 4-5 मिनट जति यो मसलासँगै मजाले भुट्नुपर्छ। मैले चाहिँ लगभग 5 मिनट जति भुटेकी छु। अब यो हाम्रो आलु यतिको भइसकेपछि यसमा मसिनो गरी काटेर राखेको साग राख्ने। साग चाहिँ पहिले मैले धोइसकेको थिएँ। अब यो साग पनि एकछिन चलाउनुपर्छ जबसम्म यो हल्का नरम हुँदैन। अब यतिको नरम भइसकेपछि हामीले आलु पनि पकाउनु छ, त्यही भएर थोरै पानी राख्छौँ। पानी चाहिँ जस्ट आलु पाक्नको लागि मात्रै राख्ने। यसमा नुन टेस्ट गरेर नुन कम छ भने हल्का नुन थप्दाखेरि पनि हुन्छ। मैले पनि आधा चम्चा जति अरू एड गरेकी छु नुन। अब यसलाई छोपेर लगभग 7 मिनट जति पकाउनुपर्छ। 7 मिनट पछाडि हेर्दा हाम्रो आलु पनि पाकिसकेको छ। हल्का आलु म्यास गर्ने। हजुरहरूलाई म्यास गरेको मन पर्दैन भने यत्तिकै लिँदा पनि हुन्छ। अब हाम्रो सुपको साग खानको लागि एकदम रेडी भयो। यो साग चाहिँ हजुरहरूले राइससँग अथवा रोटीसँग इन्जोय गर्न सक्नुहुन्छ है। त ह्याप्पी कुकिङ।